नमस्कार, दिनेश भाइको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो मेरो भिडियोमा। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ पुरा हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। जुन आज भाइरल भइरहेको न्युज छ कि निजामती कर्मचारी विधेयक, जुन विधेयकमा चाहिँ संसदहरूलाई नै छलेर संसदहरूलाई नै थाहा नदिकन चाहिँ छलेर पारित गरिएको भन्ने कुरा आइरहेको छ। जबकि कुलिङ पिरियडको विषयमा चाहिँ संसदहरूलाई थाहा नदिकन पारित गरेको, छलकपट गरेर चाहिँ पारित गरेको भन्ने कुरा आइरहेको छ। जबकि कुलिङ पिरियड भन्ने एउटा विषय राखिएको थियो, कुनै पनि सरकारी कर्मचारीहरूले, त्यो पनि उच्च पदस्थ कर्मचारीहरूले आफ्नो अवकाश भएपछि 2 वर्षसम्म कुनै पनि पदमा रहेर काम गर्न नपाउने, सरकारी पदमा रहेर काम गर्न नपाउने भन्ने जुन व्यवस्था राखिएको थियो, त्यो व्यवस्थालाई नै चुनौती दिने खालको त्यसमा बुँदा थपिएर त्यसलाई पारित गरिएको छ। हेर्नुहोस् त हाम्रो देशको संसदहरूको हालत। उनीहरूलाई जब सामाजिक सञ्जालमा मिडियामा आउँछ तब मात्रै उनीहरूले जानकारी पाउँछन्। कस्तो होला त हामीहरूले जिताएर पठाएका संसदहरू। हेर्नुहोस् त, जबकि कुनै पनि विधेयक पढ्दै नपढिकन, विधेयकका बुँदाहरू राम्रोसँग अध्ययनै नगरिकन उनीहरूले टेबल ठटाएर पारित गरिदिन्छन्। जबकि एउटा सरकारी कर्मचारी निजामती सेवाबाट अवकाश पाएपछि 2 वर्षसम्म कुनै पनि पदमा बसेर काम गर्न नपाउने भनेर व्यवस्था गरिएको थियो निजामती विधेयकमा। हेर्नुहोस् त, आज पास गरेका छन्, जो कि कर्मचारीहरूलाई फाइदा हुने तवरले कुनै बुँदा पेश गरेर त्यसलाई पास गरेका छन्। तपाईहरूलाई कस्तो लाग्छ यो विषयमा? म त त्यस्तो धेरै जानकारी नभए पनि मैले जे जानेको दुई चार शब्द पेश गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।